एक दिन मुसाको जमातमा बिरालो आएछ। मुसाहरू भाग्न लागेछन्, नभाग साथी हो, अब तिमीहरूलाई भय छैन, म ब्रह्मचारी भएँ, म साधु भएँ, म हिंसाबाट चाहिँ एकदम अलग भएँ, मैले हिंसा व्रत छोडिदिएँ, म हिंसा गर्दिनँ, त्यस हुनाले कन्दमूल फलफुल खान थालेँ, अब मेरो भय छैन, बरु सँगै मिलेर खेलौँ भनेपछि मुसा सोझा विश्वास भएछ, हो र तिमी ब्रह्मचारी नै भएको हो, ल ठिकै छ त भनेर सँगै खेल्न थालेछन्। खेल्दा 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 गर्छन्, साँझ परेपछि मुसा सबै दुलाभित्र पस्दा छन्। अन्तिममा पस्न आँटेको मुसोलाई त्यो बिरालोले च्याप्प पारेर खाँदो रहेछ। अनि भोलि फेरि ल आओ साथी हो खेलौँ भन्दो रहेछ। भोलि खेले खेले अन्त्यमा दुलामा पस्दा अन्तिमको मुसालाई खाँदो रहेछ। एवं प्रकारले मुसा त घट्दै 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 गएछन्, मुसा बर्बाद भएछन्, धेरै कम भएछन्। एक दिन मुसाले आपसमा भएछन्, हाम्रो त जमात कम भयो, यो बिरालोको विश्वास गर्नु हुँदैन, आखिर ऊ हाम्रो यो दुश्मन, यसको के को त्यो ब्रह्मचारी भए नभए नि हुनसक्छ, यसले खाएको हामी घट्यौँ भनेपछि अब के गर्ने भनेपछि मुसाहरूले सल्लाह गरेछन्, होइन यसको पहिले दिशा जाँच गर्नुपर्छ। यसले दिशा गर्न जाँदाखेरि मुसो खाएको भने त्यो भुत्लाहरूसँगैको दिशा हुन्छ, भुत्लाहरू त्यहाँ निस्किहाल्छ, होइन रहेछ भने बुझिहालिन्छ। यदि त्यो भुत्ला निक्ल्यो भने योसँग सतर्क भएर अब हामीले यसका सङ्गत गर्नु हुँदैन भनेछन्। अनि एउटा मुसाले दुईवटा गएर त्यो दिशा हेरेको, एकान्तमा गएर त्यसले दिशा गर्यो, हेरेको भुत्लै भुत्ला छ। अनि फेरि त्यहाँबाट भोलिपल्ट आयो, आओ साथी हो खेलौँ आनन्दले भने, खेलौँ गधा दुश्मन साला, तँसँग खेलिन्छ, तेरो विश्वास छ, तैँले त हाम्रो त सबै मुसा खाइ पो सकेका छस्, साला बनता है ब्रह्मचारी, ओढ्ता है धुस्सा, अनि खाता है कन्दमूल, हग्ता है मुसा भनेर मुसा त्यहाँबाट चाहिँ हटेछन् र सबै दुलाभित्र पसेछन् र त्यो बिरालोले त्यस दिनदेखि मुसा खान पाएनछ। त्यसो हुनाले साथी हो, दुश्मनले जति लालित्व भरे पनि दुश्मनसँग कहिल्यै दुश्मनको विश्वास गर्नु हुँदैन, उसले कुनै बेलामा पनि त्यसलाई नाश गरेर छाड्छ भन्ने यो शिक्षा दिएँ।